नेपालको पर्यटनको ठूलो हिस्सा ट्रेकिङ पर्यटनको रहेको छ। विश्वमा चर्चित पदमार्गहरूले समग्र पर्यटन क्षेत्रलाई नै चलायमान बनाएको छ। खुम्बु, मनास्नु, अन्नपूर्ण, मनाङ, मुस्ताङका ट्रेकिङ रूटमा विदेशीसँगै आन्तरिक पर्यटकको पनि चासो बढिरहेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम कम हुँदै गएको छ। यसले तत्काल ठूलो समूह बनाएर घुम्ने घुमाउने अवसर नदिए पनि पदयात्राको पर्यटनलाई खुल्ला गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ। नेपाल बाहिर धेरै देशले आफ्ना नागरिकहरूलाई खोपको पूरा मात्रा लगाइसकेको छ। यस्तोमा पदयात्रामा जान चाहने विदेशी पर्यटकले 72 घण्टाको PCR परीक्षण नेगेटिभ रिपोर्ट पनि लिएर आउने भएकोले क्वारेन्टाइन बस्नु नपर्ने व्यवस्था गरेर पदमार्गमा जाने पर्यटकलाई खुकुलो बनाउन व्यवसायीले सरकारसँग आग्रह गरेका छन्।
यसमा सरकारले चाहिँ अलिकति केही राहत प्याकेज जस्तो ल्याउनुपर्छ। जस्तो क्वारेन्टाइनको कुरा भयो, जबकि उनीहरू उताबाटै अलरेडी भ्याक्सिनेट भएर आएको हुन्छन् र यहाँ आइसकेपछि उनीहरू त्यो माथि पनि PCR गरेर आएको हुन्छन् र PCR report जब नेगेटिभ भएको हुन्छ भने त्यस अवस्थामा त उनीहरूलाई आउन दिनु पऱ्यो नि। र अर्को कुरा यहाँ उनीहरू यहाँ आएपछि पनि त एक दिन त बस्नुहुन्छ उहाँहरू पनि, र 2 दिनसम्म त ठिकै हो, 2-3 दिनसम्म बस्नुहुन्छ। त्यसपछि पनि अब यहाँ आएर जसले उहाँले ह्यान्डल गर्नुहुन्छ, उहाँहरू पनि जो गाइडहरू हुनुहुन्छ उहाँले पनि त अब PCR गरेको हुन्छ होइन, उहाँले अलिकति इन्जेक्सन पनि लिइसक्नुभयो भने यो अवस्थामा चाहिँ अब सरकारले अझै पनि कुनै पनि एउटा गेस्ट आउँछ भने उसलाई चाहिँ 10-10 दिनसम्म एउटा कोठामा थुनाइराख्नु चाहिँ एकदमै न्यायसङ्गत हुन्न, किनभने उनीहरूको टाइम एकदम छोटो हुन्छ। उनीहरू भनेको 10, 12, 15, 20 दिनलाई आउने हो, 10, 15, 20 दिनमा लागि आउँदाखेरि तपाईँको 10 दिन नै होटेलमा बस्नु पऱ्यो भने उनीहरू कहाँ घुम्ने? उनीहरू यहाँ होटेलमा बस्न एउटा कुनै त्यो होटेलमा बस्नु भने एउटा जेल जस्तो हुन्छ, तपाईँ उनीहरू बाहिर निस्किनै पाउँदैन, उनीहरू त्यो जेलमा बस्न त पक्कै आएको होइन नि। त्यसले गर्दा चाहिँ कस्तो भने यसले चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट परिरहेको छ क्या हाम्रो गेस्टहरूलाई। जति कुरा हुन्छ उनीहरूले के भन्नुहुन्छ भने त्यही हो। अब नेपालमा जबसम्म अहिले के छ भने जबसम्म साथीहरू हाम्रो ग्रुपहरूमा पनि जबसम्म अब यो जुन अहिले 10 दिनको क्वारेन्टाइन भन्ने कुरा आएको छ, जब कि भ्याक्सिनेट लाएर पनि PCR report negative देखाएर पनि 10 दिन बस्नु पऱ्यो भने अहिले यो अवस्थामा आउनेवाला कोही हुनुहुन्न।
यस्तै ट्रेकिङ एजेन्सीको छाता संस्था टानका अध्यक्ष खुमबहादुर सुवेदीले अन अराइभल भिसा खुला गर्ने र क्वारेन्टाइन बस्ने नियमलाई हटाएर पर्यटन क्षेत्रलाई चलायमान बनाउन सकिने बताउनुभयो। एकजना पर्यटक पदयात्रामा जाँदा कम्तीमा 20 जनाले रोजगारी पाउने र अर्थोपार्जन हुने अनुमान गरिन्छ। साहसिक पर्यटन हिमाल आरोहण पदयात्रामा मात्र पनि खोल्न सके पर्यटन सिजनसँगै चलायमान बनाउन सकिने बताए।
7 डेजको क्वारेन्टिन हटाउनु पर्ने, भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई PCR नेगेटिभको आधारमा विभिन्न गन्तव्यमा घुम्न दिनुपर्नेछ भने हाम्रा विदेशी पर्यटकहरू घुम्न आउँदै गर्दा B2B vaccine लाएर आएको पर्यटकलाई भ्याक्सिन लाएर नै हामीले सर्भिस दिने प्रतिबद्धता व्यक्त गरेका छौँ। यसै कारणले Trekking Agencies Association of Nepal टानको अध्यक्ष र सिङ्गो कार्यसमिति र सम्पूर्ण पर्यटन व्यवसायीहरूको तर्फबाट विनम्रतापूर्वक नेपाल सरकारलाई अनुरोध र आग्रह छ, 7 डेजको क्वारेन्टिन हटाउनु पर्यो, भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई स्मुथ रूपमा घुम्न जाने वातावरण सिर्जना गर्नु पर्यो र नेपालमा सम्पूर्ण व्यवसायीदेखि श्रमिकसम्मलाई छिटोभन्दा छिटो भ्याक्सिन लगाउनु पर्यो र नेपाललाई रेड जोनबाट हटाउनु पर्यो। यदि यो हुन सकेन भने हाम्रो 70 to 80% पर्यटन व्यवसाय र श्रमिकहरू भोलि विस्थापित भए भने नेपाल सरकारलाई यो ठुलो धक्का हुनेछ। यस अर्थमा यसलाई चाहिँ नेपाल सरकारले चाहिँ छिटो यो निर्णय गर्नको लागि विनम्रतापूर्वक Trekking Agencies Association of Nepal टान हार्दिक अनुरोध गर्दछ।
डेढ दशकदेखि सकारात्मक लयमा रहेको नेपालको पर्यटन व्यवसाय कोरोनाको कारण नराम्रोसँग थलिएको छ। तर संक्रमणको जोखिम कम भएका मुलुकबाट नेपालबारे चासो बढ्न थालेको ट्राभल व्यवसायी बताएका छन्। नेपालमा कोरोना संक्रमणको दर घटेको समाचार आउन थालेपछि इन्क्वायरी बढेको पनि व्यवसायीले बताएका छन्। सरकारले भिसा र क्वारेन्टाइनको विषयमा समयमा नै निर्णय नलिए व्यवसायी उठ्नै नसक्ने गरी थलिने व्यवसायीहरूले बताएका छन्।
अब बाहिरबाट आउने पर्यटकलाई चाहिँ हामीहरूको इन्क्वायरी अनुसार जसरी हामीहरूलाई अहिले गेस्टबाट इन्क्वायरी आइरहेको छ ट्रेकिङ जानको लागि, डबल भ्याक्सिन भएको गेस्टलाई अन एराइभल भिजा र उहाँहरूलाई नेपाल आउनको लागि आउँदाखेरि क्वारेन्टाइनको प्रावधान हटाएर अन एराइभल भिजा नदिने हो र अब यही लेभलले नै पर्यटन व्यवसायलाई लैरहने, यसरी नै पर्यटकहरूलाई आउनलाई यसरी नै पुरानै खालको चाहिँ नेपाल सरकारले चाहिँ रुल्स बनाइराख्ने, त्यसलाई नहटाउने यो स्थितिमा गयो भने हामी पर्यटन व्यवसायीहरू अलरेडी अलमोस्ट 2 इयर्स हामी अलरेडी डाउन भइसकेका छौँ। अब यही तरिकाले गयो भने हामी उठ्नै नसक्ने गरेर ढल्ने छौँ। सो यो रिजनले गर्दा अब नेपाल सरकारले एउटा खालको प्रावधान अनुरूप एउटा हामी किन सधैँ लास्टमा पर्ने, सधैँ अरू देशको कपी गर्ने?
कोरोना संक्रमणको जोखिम बढ्नु अघि नेपालले भ्रमण वर्ष मनाउने तयारी गरिरहेको थियो। 2020मा 20 लाख पर्यटन ल्याउने तयारी हुँदै गर्दा कोरोनाले सबै कार्यक्रम बिथोलिदियो। अहिले संक्रमणको दर क्रमशः घटिरहेको र खोप लगाउनेको संख्या बढिरहेकोले विभिन्न क्षेत्रका पर्यटन व्यवसायीले सहज वातावरण बनाउन सरकारसँग अनुरोध गरेका छन्।